गाहकीहरू चाहिँ यतिजना भेला भएछ है। यो अहिले भर्खरै फिलहाल नयाँ
ब्लग गर्नुहोस् न
हामी चाहिँ यहाँ सबैजना यो चट्याङ हाउससम्म चाहिँ जाउँ भनेर चाहिँ हिँडेको हो। यो यहाँ हेर्नुहोस् भिर, हाम्रो घरदेखि पारी देख्ने यो के भिर भन्छ, पिङ्गा भिर भन्छ।
किङ
यो भिर भत्काउँदाखेरि चाहिँ यो ठ्याक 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 हो है।
रातभरि है।
आम्मामामा कति वर्षसम्म पो त यति। अहिले चाहिँ अब यो पारीबाट हेर्दा चाहिँ साँघुरो देखिन्छ यो रोड है, यो भिरकै फेदमा। तर यहाँ आउँदा चाहिँ यति फरक छ, हेर्नुहोस् न कति राम्रो है।
हजुर दामी रहेछ यहाँबाट
यहाँ हामी चाहिँ थुप्रैजना थियौँ, दुईजना हरायो उतै कता गयो।
ऊ हजुर डाइनोसर छ।
यहाँ तल सब्जीहरू रोपेको रहेछ हेर्नु है।
ए
यहाँबाट चाहिँ पहिला हामीले स्कुलबाट बसेर हेर्दा हेर्दै गाडी झरेको है, हामीले लाइभ देखेको पो त झरेको।
ए हो त।
यो ब्रुनो चाहिँ कोही बेला छागेमा हुन्छ, हामी स्कुल जाँदाखेरि यसले पछ्याउँदै पर देनतामसम्म आउँछ। अरू कुकुरले टोक्छ भनेर धपायो कि के को जान्थ्यो।
म तिमी गयो भने यसलाई साह्रो पर्छ, यो पनि छोड्दै जान्छ र। गरम भएन भनौँ न हौ।
यहाँदेखि चाहिँ पारी हाम्रो गाउँ सिमखर्का चाहिँ तपाईँहरूलाई देखाउँछु ल।
पारी हेरेर त जाडो पानी कुन ए ऊ यहाँ त ल प्रितम गएको रहेछ। ए होइन, मोटरमा पानी ल्याइदिनु रहेछ।
तल रातो छाना भएको छ, अस्ति म गएको थिएँ, अर्किड फुल भएको घर हाम्रो साइला दाजुको है। यो माथिको हाम्रो इजाकहरूको गर्दै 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 यहाँ माथि ब्याडमिन्टन हल, यो ग्रिन ठुलो। त्यहाँदेखि यतापट्टि सुक्रानी बहिनीको घर, त्यो माथि देख्दै गरेको हाम्रो मूल घर। यतापट्टि यो ग्रिन हाउसको मुनिको चाहिँ हाम्रो घरै सिमखर्का चाहिँ त्यहाँ माथि शोभा बहिनीको घर यस्तो देखिन्छ। यो राबङ्ला तिमी तार्कु भएर राबङ्ला जाने रोडमा चाहिँ यो वेस्ट सिक्किम जाने गेजिङ पनि यहीँबाट जान्छ है। पेलिङ गेजिङ सबै वेस्ट सिक्किम चाहिँ यहीँबाट जान्छ, तलबाट पनि जान्छ सिङतामबाट, तर यहाँबाट चाहिँ मेन उयो हो। अनि यो राबङ्ला चाहिँ यहाँबाट चाहिँ छ 14 किलोमिटर। यो भिरको फेदमा चाहिँ एउटा है तपाईँहरूले फास्ट फुड भने पनि के भने पनि पाउनुहुन्छ क्यान्टिन। यसलाई चाहिँ भन्छ चट्याङ हाउस भन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले चाहिँ एकदमै दामी खाजा पाउनुहुन्छ अरे। म पनि आज भर्खर आउँदैछु, आज त तर बन्द होला। यहाँ चाहिँ एकदम वाचिप्पा के के अब तोङबा सोङबा पनि सबै पाउनुहुन्छ अरे। पारीबाट हामी हेर्दाखेरि चाहिँ यहाँ पुरा गाडी रोकिरहेको हुन्छ हो। भोक लाग्यो भने चाहिँ तपाईँहरूलाई यहाँ एकदम सबै कुरा पाउनुहुन्छ अरे भन्ने सुनेको। आज चाहिँ हामी यहाँ पर मरौ घरमा आएको, अनि यहाँ यसो घाम ताप्दै यता आउँ भनेर चाहिँ यहाँसम्म आएको। अब्बे त्यो भयो नि त हौ चण्डीका, अब डर लाग्यो मलाई। यहाँबाट पो छ सिमखर्का गाउँ त। यो तलको चाहिँ थुलुङ गाउँ हो, सिमखर्काको फेद। यहाँ चाहिँ एकदमै तातो छ यता माथि चाहिँ। यहाँ चाहिँ हाम्रोतिर चाहिँ पुरै जाडो छ, यहाँ चाहिँ अब गरम भएर शीतलमा बसुन्जेल भइसक्यो। ए भाइ आज बन्द रहेछ नि यहाँ पर मरौमा जानुभएको ल। तपाईँहरूको गाउँ हेर्नुहोस् त कस्तो तातो छ नि हौ।
यहाँ हाम्रो बुहारीको गाउँ चाहिँ ऊ तल पुच्छरमा, हाम्रो गाउँको पुच्छरमा ऊ गाउँ। यहाँ चाहिँ निकै तातै छ हाम्रोमा भन्दा, बसेको जग्गा छ नि तल त है।
हजुर बसेको जग्गा हो।
भएन।
उयोहरू आउँछ।
पारी बुहारीले चाहिँ पारी घरमा कसलाई बोलाउनु हुँदैछ को नि?
विकासलाई बोलाएको।
अलिक बोलाउनु जोडले, भएन।
हुँदैन विकासले।
जुम गरेर निस्किन्छ होला है।
ऊ पारी
जुम गर्दा हुन्छ होला त म्याम।
हुन्छ नि।
ऊ हेर्दैछ त हो।
ए
ए ऊ निस्क्यो है।
ऊ
आज
अलिक जुम गर्नुहोस् न, म देख्दैन कि।
यहाँ त
ऊ हेर्दैछ।
लु
ऊ निस्क्यो, निस्किँदैछ।
ऊ निस्क्यो। ऊ बोलाउँदैछ नि म पनि
ऊ आउँदैछ, अलिकति मुनि होला।
अपुइ हो
आऊ त्यहाँ, आऊ त्यहाँ। हजुर।
यता म पनि सुन्दो पो रहेछ है।
लु त।
ऊ निस्क्यो नि कि गयो हौ? फेरि कराउनु जस्तो बारीमा को आउँदैछ? पापा हौ।
यहाँ चाहिँ म तपाईँहरूलाई फुल यो दोदोङ भन्ने ठाउँमा है, यो रोडमा फुल राखेको लहरै तपाईँहरूले यहाँ यो बाटो हिँड्दाखेरि देख्नु भएको होला कुनै दिन, प्रायले देख्नु भएको अनि प्रायले भिडियो पनि बनाउनु भएको छ है। यो चाहिँ हाम्रो अबिर सिंह भाइ र कल्पना बहिनीको एकदम यो प्रोफेसनल उहाँहरू फ्लोरिकल्चर गर्नुहुन्छ। अनि यहाँ पर म यहाँ बाटोदेखि नै भिडियो गर्दै गएको घरसम्म। अहिले चाहिँ उहाँहरूले बढाउनु भएको छ एकदमै। यहाँ हेर्नुहोस्, छेवाङ त ठुलो भयो होला है भाइ, कुन क्लास पुग्यो?
अब 5मा।
आम्मा, हेर्नुहोस् है फुलहरू। यहाँ अब तपाईँहरूलाई यहाँ सबै डुलाउने भनेर है आज यहाँ यता आउने काम परेर है। यहाँ अर्किड हेर्नुहोस् यहाँ, यो राबङ्ला रोड है, वेस्टको हाइवे। यो बाटो हिँड्दा तपाईँहरूले देख्नु भएको एकदमै यहाँ है चिर परिचित हुनुहुन्छ उहाँहरू चाहिँ एकदम फ्लोरिकल्चरमा। यहाँ अबिर सिंह राई र कल्पना राई भाइ र बहिनी। यहाँ चाहिँ तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ यसो निस्केर भिजिट गरेर यहाँ किनेर लानु पनि सक्नुहुन्छ। हेर्नुहोस् है भेराइटिजहरू। हेर्नुहोस् है, यसलाई चाहिँ फेरेनिया है के भन्छ। यो चाहिँ उहाँहरूले भर्खर यो गर्नुभएको, यहाँसम्म चाहिँ थियो है। माथि त खास त यहाँ अझै काम हुँदै रहेछ। यहाँ चाहिँ यसरी ट्रान्सपरेन्ट यो च्यादर लागेको रहेछ यो लाइटको लागि। फुललाई चाहिँ एकदमै यो उज्यालो चाहिन्छ, घामको लाइट चाहिँ चाहिन्छै चाहिन्छ है। यो चाहिँ अलिकति उहाँहरूले यो के हो यहाँ माथि राख्नु भएकोमा चाहिँ तल खास चाहिँ बगान चाहिँ तल छ, ग्रिन हाउसमा हो।
कहाँ मजाको प्लान्ट हेर्नु नि, तर अब सिमेन्ट चलाएपछि पुरा
यो चाहिँ सिल्भर सर्ट भन्छ यसलाई। एक दुईवटा चाहिँ मलाई पनि याद छ नाम कि। यो चाहिँ रिङ अफ फायर फिलोडेन्ड्रोन।
यो
यहाँ भर्खर नै राख्नु सुरु गर्दै रहेछ है। यहाँ टाँडहरू भर्खर ओछ्याइरहेको रहेछ। यो पिस लिली, यो फ्लोरिडा ब्युटी हो कि के हो?
माथि दोकान ल्याएको
प्राइस
यसको 800 रहेछ। ए यो त 800 रहेछ नि, 850।
850 है। यहाँ अहिले राखिसकेको छैन रहेछ, भर्खर टाढाहरू बनाइसकेको रहेछ। एकदमै दामी यो उयो गरेर बुद्धि लाएर यो बनाएको रहेछ। हेर्नुहोस् है, ट्रान्सपरेन्ट च्यादर लाएर जेरेनियम रहेछ है। यहाँबाट चाहिँ यहाँ मुनि छ खास चाहिँ उहाँहरूको चाहिँ ग्रिन हाउस चाहिँ। यहाँबाट दामी, दामी।
दामी बनाएको छ है।
अब पो यहाँ त झन् तिरिरी हुने रहेछ है।
कम्ती चाहिँ यो गर्दा नि।
ल हामी चाहिँ फर्केको। अब यहाँ हेर्नुहोस् यो राबङ्ला रोड, यहाँ हेर्नुहोस् यो अहिले भर्खरै फिलहाल नयाँ उयो हुँदो रहेछ है, रिनोभेसन गर्दो रहेछ भाइहरूले। यो चाहिँ अब झन् दामी दामी फुल पाउनुहुन्छ है तपाईँहरूले। यहाँ पनि छ दोकान। लु बुहारी सब्जी, ए अघि नै आएर पनि ए यहाँ रहेछ नि। होइन वाल त
लु लानुहोस् लानुहोस् फुपू, ताजा ताजा सब्जी, इस्कुसको जरा, कोपी, मटर।
आमामामा कसरी केजी हो कोपी?
कोपी 120ले बेच्दैछ, 100 रुपियाँ लानुहोस् न। बस्तीको इस्कुसको जरा ऊ आइरहेको छ, अस्ति नपाएको होइन फुपू।
यो जरा
मिठो छ यो जरा।
मिठो छ।
हजुर, हामीले खाएको नि यहाँ, मैले खाएको नि।
यहाँ वालको धनी न यहीँ रहेछ त।
वालकै
हैट होइन त्यो वाल त मैले त्यो फुलबारीमा पो दामी लागेको
आएको त।
हेट तेरिका हो।
भित्र आउनुहोस् न फुपू।
हुन्छ होइन
भाउजू
हुन्छ हुन्छ।
आउनुहोस् न भाउजू।
यहाँ सुन्तला नि अमृता पो रहेछ। म त को भनेको त जाडो पुरा हुन्छ होला है।
हजुर, पुरा हुन्छ नि बेलुका
घाम आउँछ अघि चाहिँ।
2:30 भन्दा मजाले लाग्छ नि, गरम हुन्छ नि त्यति अलिअलि।
फुचका बिक्दैछ
हजुर
जाडोमा यस्तो खान्छ नि मान्छेले।
हजुर
फुलहरू चाहिँ यहाँ पनि छ। आमामा केमेलिया के दामी फुलेछ हौ। अहिले त रोडमा के के सानो सानो चिज पनि बिकिहाल्छ नि।
हजुर हजुर।
उपर वाल देखेर हाँस्दै आयो नि। दोकानमा चाहिँ यहाँ गाहकीहरू चाहिँ यतिजना भेला भएछ है यहाँ। आमामामा।